चीन सरकारको जियोलोजिकल सर्वेको आर्थिक तथा प्राविधिक सहयोगमा नेपालको दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणको काम धमाधम अघि बढिरहेको छ। भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थको अन्तिम अन्वेषणका लागि आवश्यक पूर्वाधार निर्माणसँगै अनुसन्धानको काम तीव्र रूपमा अघि बढेको छ। पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत पूर्वाधार निर्माण अर्थात् चीनबाट ल्याइएको अत्याधुनिक उपकरण जडानको काम भइरहेको छ भने यो जडानको काम अन्तिम चरणमा पुगेको छ। 2072 सालमा भारतले लगाएको अघोषित नाकाबन्दीपछि चर्चामा आएको पेट्रोलियम पदार्थका खानीको अन्वेषण तथा उत्खननको काम नतिजा उन्मुख चरणमा प्रवेश गरिसकिएको छ। अर्थात् नेपालले अपेक्षा गरे भन्दा निकै राम्रो तरिकाले पेट्रोलियम पदार्थ अन्वेषणको काम तीव्र गतिमा भइरहेको छ। चीन सरकार र त्यसमा दक्ष चिनिया प्राविधिकहरूको साथ मिलेसँगै यो काम अर्थात् पेट्रोलियम पदार्थ अन्वेषणको काम निकै राम्रो तरिकाले अगाडि बढिरहेको छ। खानी तथा भूगर्भ विभाग अन्तर्गत पेट्रोलियम पदार्थ अन्वेषण परियोजना प्रमुख दिनेश कुमार नापितका अनुसार हाल ड्रिलिङ गरेर पेट्रोलियम पदार्थ उत्खनन गर्न उच्च प्राविधिक सहितका आवश्यक उपकरण पुर्याएसँगै यति बेला धमाधम जडानको काम भइरहेको छ। जडानको काम अन्तिम अन्तिम चरणमा पुगेको छ। अब यो उपकरण जडान लगत्तै पेट्रोलियम पदार्थको अन्तिम अन्वेषणको काम तीव्र गतिमा अगाडि बढ्नेछ। यसअघि नै यस क्षेत्रमा ठूलो मात्रामा नेपालमा पेट्रोलियम पदार्थ रहेको र पेट्रोलियम पदार्थको खानी भएको पुष्टि भइसकेको छ। अब यो उपकरण जडानपछि नेपालमा कति मात्रामा पेट्रोलियम पदार्थ छ भन्ने कुराको पत्ता समेत लाग्नेछ। विशेष गरी यस क्षेत्रलाई आधार बनाएर अत्याधुनिक उपकरण जडान गरेर पेट्रोलियम पदार्थ उत्खननको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। सबै मेसिन उपकरण आइपुग्ने बित्तिकै ड्रिलिङको काम सुरु हुने गरी चिनिया र नेपाली प्राविधिक टोली मिलेर आवश्यक तयारी समेत गरिरहेको छ। मेसिन जडान गर्न आवश्यक पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगिसकिएको छ। अब सबै मेसिन उपकरण आएपछि बाँकी काम तीव्र गतिमा अघि बढ्नेछ। हाल अन्तिम अन्वेषणका लागि प्रयोग हुने अत्याधुनिक उपकरणहरू चीनबाट ल्याएर दैनिक अन्वेषण स्थल चीनबाट ल्याएर धमाधम जडान गरिरहेको छ। केही मेसिनहरू आउने क्रममा रहेको छ र सबै मेसिनहरू आइसके पछाडि अन्वेषण स्थलमा आइसके पछाडि अन्वेषणको काम तीव्र गतिमा अगाडि बढ्दैछ। पेट्रोलियम पदार्थ अन्वेषण परियोजना प्रमुख नापितका अनुसार दैलेखमा विगत सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको पादुकादेखि श्री स्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको छ। त्यो नै प्राविधिक हिसाबले पेट्रोलियम पदार्थ छ भन्ने बलियो प्रमाण समेत भएको बताइएको छ। सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको छ। पादुकादेखि श्री स्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको अवस्था छ। यो नै पेट्रोलियम पदार्थ छ भन्ने बलियो एउटा प्रमाण समेत भएको र यसलाई चिनिया प्राविधिकले समेत पुष्टि गरिसकेको बताइएको छ। पादुकादेखि श्री स्थानसम्मको विभिन्न क्षेत्रमा विशेष गरी पानी समेत रहेको ठाउँमा समेत पेट्रोलियम पदार्थ तैरिरहेको अवस्था छ। जमिन भित्रैबाट यसरी पेट्रोलियम पदार्थ निस्केर तैरिरहेको भेटिएपछि यसलाई कति परिमाणमा छ भन्ने विषयमा पत्ता लगाउनको लागि यति बेला काम तीव्र गतिमा भइरहेको छ। पेट्रोलियम पदार्थ छ भन्ने बलियो प्रमाणहरू यिनै रहेको समेत बताइएको छ। सयौं वर्षदेखि बलिरहेको द्वीप, त्यसमा पनि अझ बाहिर पेट्रोलियम पदार्थ तैरिरहेको भेटिएपछि नेपाली र चिनिया प्राविधिकलाई पेट्रोल उत्खननको लागि ठूलो प्रमाणको रूपमा यसलाई आधार बनाएर काम गरिरहेको छ। अब कति गहिराईमा छ, कुन कुन ठाउँमा छ र कति परिमाणमा छ, प्राविधिक तथा आर्थिक हिसाबले कतिको उपयुक्त छ भन्ने विषयमा अनुसन्धान गरिनेछ। नेपालको चुरे पहाडको केही भूभाग र तराईको भाग पेट्रोलियम पदार्थको स्रोत भएको अत्यन्तै सम्भावित क्षेत्र रहेको समेत चिनिया प्राविधिकहरूको भनाइ समेत रहेको छ। यसअघि पहिलो र दोस्रो तेस्रो चरणमा गरिएको अन्वेषणबाट समेत यो पुष्टि भइसकिएको छ र अब अन्तिम अन्वेषणको काम अत्याधुनिक मेसिन लगाएर गरेसँगै यसबाट थप परिणाम निस्कनेछ। दैलेख धार्मिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको हिसाबले समेत ऐतिहासिक स्थल हो। यहाँ रहेको पञ्चकोशी तीर्थाटन क्षेत्रमा सदियौंदेखि निरन्तर ज्वाला बलिरहेको छ। यो पेट्रोलियम पदार्थ भएकै कारण भएको बताइएको छ। नेपालकै प्रसिद्ध पञ्चकोशी तीर्थस्थल मध्ये श्रीस्थान, नाभिस्थान र पादुकामा ज्वाला बलिरहेको छ। त्यहाँ बग्ने खोलाको पानीमाथि आगो नै बल्छ। कसैले यसलाई दैवी शक्तिका कारण भएको भनेर समेत यसलाई जोड्दै आएको छ। तर चिनिया वैज्ञानिक र प्राविधिकहरूले भने यो पेट्रोलियम पदार्थ खानी जमिन मुनि भएकै कारण यस्तो खालको बत्ती बल्ने र आगो बल्ने गरेको बताइएको छ। स्थानीयले दैविक शक्तिका कारण ज्वाला बलिरहेको विश्वासमा पूजापाठ लामो समयदेखि गर्दै आएका छन्। श्रीस्थान र नाभिस्थान क्षेत्रमा अहिले पनि बाहिरी भागमै कच्चा पदार्थ पेट्रोलियम पदार्थ देखिने गरेको छ। कतिपयले ज्वाला बलिरहेकाले यस क्षेत्रमा पेट्रोलियम पदार्थ भएको अनुमान लगाउँथे। दैलेखका खोलामाथि पेट्रोलियम पदार्थ तैरिएको, मन्दिरमा ग्यास बलिरहेको लगायतका त्यहाँ पेट्रोलियम बलिरहेको लगायतका थुप्रै प्रमाणहरूबाट त्यहाँ पेट्रोलियम पदार्थ रहेको अनुमान विगत लामो समयदेखि हुँदै आएको थियो। तर यस क्षेत्रलाई नै आधार बनाएर चिनिया प्राविधिकहरूले अत्याधुनिक चीनबाट नै मेसिन झिकाएर यसलाई अन्तिम उत्खननको काम अगाडि बढेसँगै नेपालमा पेट्रोलियम पदार्थ खानी उत्खननको ठूलो कोशे ढुङ्गा समेत साबित हुँदैछ। खानी तथा भूगर्भ विभागले विगत 4 दशकदेखि पेट्रोलियम पदार्थ अन्वेषण गर्दै आएको थियो। प्राविधिक जनशक्ति र उपकरण अभावले अन्वेषणले गति लिन सकेको थिएन। 2072 असोज 4मा नेपालको नयाँ संविधान जारी भयो। लगतै छिमेकी मुलुक भारतले अघोषित रूपमा नेपालमा नाकाबन्दी लगायो। नाकाबन्दीका कारण नेपालमा पेट्रोलियम पदार्थको अभाव चुलियो। अभावकै बीचमा देशभित्रै सम्भावित पेट्रोलियम पदार्थको खोजी हुने माग चौतर्फी उठ्यो अनि सुरु भयो दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम। भारतीय नाकाबन्दीले नै यहाँ पेट्रोलियम पदार्थको उत्खननका लागि अन्वेषणको काम गर्ने साइत समेत जुरायो। 2072 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारका उद्योग मन्त्री सोमप्रसाद पाण्डे सहितको चिनिया टोली दैलेख पुग्यो। पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययन गर्न दैलेख पुगेको मन्त्री पाण्डे सहितको टोलीले दैलेखमा पेट्रोलियम पदार्थको भण्डार रहेको अन्वेषण कार्यको सुरुवात गर्ने उद्घोष समेत गरे। त्यति बेला अनुसन्धान गरी चीन फर्केको टोलीले पेट्रोलियम पदार्थ रहेको पुष्टि समेत गर्यो। 2072को चैतमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो। नेपालले 2075 माघमा दैलेखको पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण गर्न चीनलाई दिने सम्बन्धी परियोजना स्वीकृत गरेको थियो। उक्त सहमति अनुसार 2076मा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता समेत भयो। 2076 असार 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव नेतृत्वको टोलीले दैलेखको नाभिस्थान आएर अन्वेषणको औपचारिक उद्घाटन समेत गरेको थियो। त्यसपछि खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेको विज्ञ टोलीले अन्वेषणको काम थालेको थियो। दुई देशको प्राविधिक टोलीले scientific survey, geological survey, magnetotelluric survey, geological sampling लगायतका सबै सर्वेहरू सम्पन्न भइसकेको छ, अर्थात् सर्वेहरू गरिसकिएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।